Hello everyone, good morning, सेवा स्यामुइना, नमस्ते। तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि म चाहिँ सकुन राई डेली भ्लग बनाउने गर्छु। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु भन्दै यो भिडियो चाहिँ यहीँबाट म आज स्टार्ट गर्दैछु। म चाहिँ आज बिहान बिहानै बारीतिर आएको छु होइन साथीहरू, तरकारी बारीहरूमा यसो के खानु, आजको के तरकारी हुन्छ, के खाउँ आज भनेर यस्तो दिमागले जाँदै सोच्दै गर्दाखेरिमा बारीमा गएर आफै हेर्छु है त भनेर आएको थिएँ म। मेरो युट्युब च्यानल चाहिँ खोलेको चाहिँ धेरै भयो, तर भ्युजहरू लाइकहरू आउँदैन धेरै होइन, भ्युज आउँदैन, लाइकको त के कुरा गर्नु, भ्युज चाहिँ धेरै आउँदैन। अनि त्यही भएर हजुरहरूलाई प्लिज हेरेर साथ सपोर्ट दिनु होला। अनि मेरो चाहिँ सब्सक्राइबहरू पनि बढिरहेको हुन्छ है, फेरि अनसब्सक्राइब गरिदिनुहुन्छ कि के हो साथीहरूले, अनि सायद नजानेर हो कि या जानेर हो, घटिरहेको हुन्छ क्या, बढेको हुन्छ, एकछिन बढ्छ, 14-15 पुगिरहेको हुन्छ, फेरि घटेर 8 7 6 5 झरिराखेको हुन्छ। अनि मलाई कस्तो मन हुन्छ क्या, अनि भिडियो पनि के खै के बनाउनु जस्तो पनि हुन्छ। अनि अब कतिजनाको त रिक्वेस्ट पनि हुन्छ, मेसेन्जरमा पनि मलाई गरिराख्नुहुन्छ होइन, भिडियो किन हाल्नु भएन, बनाउनुहोस्, कन्टिन्यू गर्नुहोस् भनिराख्नु भएको हुन्छ। त्यही भएको कारणले म भिडियो बनाउँछु। भिडियो चाहिँ मेरो अब मलाई बनाउनु नै मन लाग्छ एकदमै, मेरो अब भविष्यको लागि पनि त्यो सोचले गर्दाखेरि मैले पनि बनाउने कोसिस गरिरहेको छु। तर अब भने जस्तो सोचे जस्तो होइन, सोचे जस्तो लाइक भ्युजहरू आउँदैन। अनि त्यस कारणले मन अलिक कटक्क खान्छ रहेछ है। अनि त्यस कारणले साथीहरू प्लिज प्लिज धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, सकेको सेयर गरिदिनु होला है त। को हो? कहाँबाट खेत?
हाम्रोमा छ तर कसले उसको पनि त्यही गरेर चाहिँ छारो भयो भने के गर्नु।
खोइ मैले देखिनँ।
अब चाहिँ घाँस लगेर बस्तुलाई लगाइदिनु पर्ने हुन्छ। हामी मासु काट्दैछौँ र सुँगुरलाई पकाउनलाई। फाल्यो फाल्यो फाल्यो।
कसको अरे सर मेरो?
यता देखाएर गर्नु न दाइ पैसा, आफूसँग नभए पनि यहाँ सरहरूलाई बुझाएको ऋण ऋण दिएको
कसको यो? 1000 तपाईँको राख्ने।
पैसा तिर्न आएको।
मेरो।
के साह्रो रहर गरेको पैसा तिर्नु भने भाग्नु नि पैसा तिर्नु त किन रहर गर्नुभएको?
जिन्दाबाद जिन्दाबाद। खाएपछि भागेर मिल्ने भए त म त भाग्थेँ नि।
कति बेला आज बिहान हुन्छ र पैसा तिर्नु भइरहेको थियो नि।
अनि
पैसा तिर्नु रहर गरेर सबैजना आएर यहाँ तेर्सिराख्नु भएको छ होइन, भाग्नु नि।
उषाको। समिता।
भागेर धरपाइँदैन कान्छी,
समिता। समिता।
तिमी पनि भाग्नु नि।
म त यहाँ छुइनँ भन्दैछु झन्।
मेन फोटोग्राफी फेरि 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 फेरि
पैसा पैसा चाहिँ यता माग्नु पर्ने रहेछ।
हिजो गएको त त्यस लिनु परेछ त।
थाहा हुनु पर्यो नि।
कहाँ मेरो साङ घटेन हौ सर, कहिले सक्नु टेन्सन छ।
पैसा ए तँसँग पैसा
पैसा।
मसँग ए होइन, तसँग उठाउनु कि मकै उठाउनु कि? हँ?
क्यामेरा होइन म
मकै उठाउने मान्छे चाहिँ भएन है। श्रेयान जाऊ तिमी उठाउनु मकै, जाऊ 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 जाऊ,
पानी पठाएको भने त म तिर्खा पानी त।
फिकर नगर्नु न, भरे एकैचोटि उठाउँदा हुन्छ मकै। उठाउने भनेर आएको नि, यसले दिएन मलाई। होइन श्रेयान यहाँ बस ल, म मकै उठाइदिन्छु डेमभरको ल, मकै उठाउँछु ल। यो हाँस्दैछ तपाईँले जोतेको देखेर। यो हाँस्दैछ त तपाईँले जोतेको देखेर त के हुन्छ? ढुङ्गे हुन्छ, ढुङ्गे हुन्छ, उता जम्पिङ पो गर्नु खोज्छ। अनि उठ्नु लडिन्छ है। छोरी मान्छे भएर यत्तिको हिम्मतले जोत्नु चाहिँ सक्नु पर्यो है गरी खानुको लागि, नत्र गाह्रो छ। अब यहाँ पानी आउला जस्तै छ, पानी पर्नु लाग्यो हाम्रोतिर त। अस्ति घाम घाम आथुथुथु भन्दा भएन, अहिले घाम पानी पऱ्यो है। पानी भनौँ, पानीले भिजाउँछ कि भनौँ।
छोरी मान्छे भइसकेपछि यतिको आँटिलो भयो भने चाहिँ गरी खान सजिलो हुन्छ अरे
कसले भनेको हौ?
भन्छ नि कोही कोही मान्छेहरूले, बुढो पाकाहरूले भन्नुभएको नि।
मकै उठाइदिने मान्छे भएन क्या यहाँनिर।
मकै उठाइदिने मान्छेहरू कम भयो यतातिर छ नि, के गर्नु यो मान्छेहरू बस काम गर्दैन। हाम्री नाना राम्री नाना, काम गर्ने नाना, मेहनती नाना, जय नेपाल। फुर्किएको त साथीहरू हाँस्दै नि त, के भएको,
के हो? हेलो, अहिले दाइले उडाइदिनु होला है।
गाह्रो छ।
काम नपाएर कि छोरा देवलाई दिएर
यो चाहिँ हाम्रो गाउँ हो है, यो चाहिँ कस्तो राम्रो देखेको। आफू
दाइलाई नाम दिएर उठाउन नि त।
जम्के फुली नाखैमा बुलाकी, यसपालि त झै पार्ने होला नि।
पानी आउन आँटेको
पानी पऱ्यो भने त
यति बाक्लो छ र मकै आधी छ र उल्टाउनु पर्ने रहेछ।
बाक्लो रहेछ हौ यहाँ त मकै साँच्चै। हाम्रो चाहिँ कस्तो पातलो छ,
नखुवाएको कि नगरेको।
हाम्रो त घरको भ्यू नि राम्रो देखिँदो रहेछ हौ। औ
म पनि दुईजनालाई छोडिदिउँ कि क्या त?
भरे लगाइदेऊ है। ल अहिले मारिदिन्छु पिसाबलाई म त।
बोल्नु
के हुँदैछ? मार्छु।
के गर्नुभएको यो?
यो हाम्रो बोकलीलाई वासिङ पकाउँदैछु।
थुलुङको बोकली, चाम्लुङ्गेको वासिम होइन?
थुलुङको बोकली, चाम्लिङ्गेको वासिङ, थुलुङ्गेको बोकली,
ल ठिक छ।
चाम्लिङ्गेको चाहिँ के पो छुवा गर्छ चाम्लिङ्गेले।
छुवा भन्छ,
थुलुङ्गेको बोकली हाम्रो पित्रलाई जाँड पकाउँदैछु।
म पित्रनी भनेको सुन्थेँ, थाहा छैन।
पित्रलाई जाँड चाहिँ एकदमै चोखो नितो गरेर पकाउनुपर्छ भन्नुहुन्छ बुढापाकाहरूले। त्यही भएर हात खुट्टा धोएर सफा गरेर, सफा भाँडा कुँडा सबै गरेर यहाँ पकाएर मर्चाउँदैछु। यस्तै छ है।
अनि मुख त धुनु भने क्या?
मुख त धुनु पर्दैन नि त, मुखले त उधिन्ने होइन नि त,
बा धुलो टकटकिन्छ भनेर नि
टकिँदैन। हाम्रो पितृहरूको खाने बेला आयो अरे, ढिलो भइसक्यो, त्यही भएर पकाएको।
आश गरिसको, पाक्नु ढिलो छैन। ल ठिक छ। यति राति हाम्रो नानाले मजाले जाँड पकाएर मल्दै हुनुहुन्छ। रातिको समयमा त यो भित्र लाइट भएर पो त। ल ठिक छ। त्यही भएर त पकाउने बेला मलाई भन्नु भनेको त।
ए ल है, यसो पनि गर्नुपर्छ हजुरहरू।
अब यो चाहिँ धोक्रोमा लगाएपछि एक दिन बफाएर मजाले भकक्क हुन्छ। अनि त्यसपछि डडममा लाउने, अनि त्यसपछि रेडी हुन्छ।
गुलियो पनि त हुन्छ त।
गुलियो पनि पो हुन्छ है। फेरि मलाई यो भिडियो देखेर ओ नानी को हो तिमी अहिले खानुभएको?
चारमा।
अलिकता पढाइ
अनि यो चाहिँ किन राख्नु भएको?
यो भोलि खान राखेको।
सिस्नो।
पकाएको अलिकति छ, अब खान्छौ भने लैजाऊ, अलिकति छ
ए छेकमा परेछ त यहाँ त। दिनु न त, लान्छु
अनि लैजाऊ न बोटकोमा खनेर।
छेकमा।
थोरै धेरै डलाउने भन। देखियो।